बिबिसीले के नेपालीमा चाहिँ किन चाहिँ तपाईँको समाचार भनिरहेको पञ्चायतकालदेखि? किनभने चाहिँ उनीहरू चाहिँ गोर्खालीहरू उनीहरूको सेनामा छ, उनीहरूको परिवार नेपालमा छ भनेर उनीहरूले गोर्खालीहरूले चाहिँ पनि के अरे सुन्न पाओस्, हाम्रो चाहिँ समाचार सुन्न पाओस् संसारभरिको भनेर। अहिले पनि चाहिँ जहाँ जहाँ गोर्खाहरू छन्, हङकङमा होला, त्यो युकेमा होला, अहिले नेपालमा पनि छ, बिएफबिएस छ नि, ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिस भनेर चाहिँ अहिले पनि रेडियो चलाइरहेको छ। इन्डियाको कुरा नि बङ्गाली भाषामा उनीहरूको चाहिँ समाचार छ, हिन्दी भाषामा समाचार, मलयालम भाषामा समाचार, मराठी भाषामा छ, पन्जाबी भाषामा, सबै चाहिँ त्यहाँका ठुलो भाषाहरूमा सबैले। अब ब्रिटिसहरूलाई के स्वार्थ छ अर्का अर्को भाषामा भनिदिनु पर्ने? तर पिएसबीको दायित्व त्यो हो नि, जहाँको जनताले के जे जे भाषा बोल्छ त्यो भाषा उसले बुझ्ने कुरा बुझ्ने गरेर समाचार सम्प्रेषण गर्ने, सूचना सम्प्रेषण गर्ने भए पो त्यो उसलाई भयो त, उसको लागि भयो त। त यो पिएसबीको मोडल यही होला सायद, हामीले खोज्न खोजेको मोडल। र तपाईँले चाहिँ सिएनएनमा या चाहिँ अमेरिकनको चाहिँ कुनै त्यो यस्तो चाहिँ संस्थाहरूले चाहिँ कहाँ कहाँ कुन कुन भाषा बोल्ने मान्छेहरू छ, कुन खालको मान्छेहरू छ भनेर चाहिँ रेडियो चाहिँ खोल्दै हिँडेको छ, खोल्दै हिँडेको छैन। यो दुईवटा मोडल होला। त्यस कारणले एउटा चाहिँ साहुले चलाएको, कमर्सियली चाहिँ चलाएको चाहिँ एउटा यस्तो मिडिया र हाम्रो चाहिँ सार्वजनिक सेवा प्रसारण चाहिँ मिडियाको भूमिका बिल्कुल फरक छ भन्ने कुरो बुझ्नु पऱ्यो। हामी समाजको लागि समर्पित छौँ, हामी व्यक्तिको लागि समर्पित छौँ, हामी चाहिँ समुदायको लागि समर्पित छौँ, हाम्रो देशको लागि समर्पित छौँ, देशको समृद्धिको लागि समर्पित छौँ, देशको सोभरेन्टी, यसको चाहिँ तपाईँको इन्डिपेन्डेन्सी होइन, त्यसलाई कसरी चाहिँ के अरे रिजनल चाहिँ के अरे इन्टिग्रिटी कसरी कायम गर्ने भन्ने कुरामा चाहिँ मात्रै हामी चाहिँ के अरे केन्द्रित छौँ नि हामी। तर उनीहरू र हाम्रो चाहिँ हिँड्ने बाटै फरक छ। यो चिज, यो डिफरेन्स चाहिँ बुझेर चाहिँ हामीले यो सार्वजनिक सेवा प्रसारण चाहिँ नेपाल बनाउनुपर्छ भनेर बनाएको हो।